नमस्ते सम्पूर्णमा। आज मिति 2083 असार 8 गते सोमबार। आजको राशिफलले सबै 12 राशिहरूका लागि चन्द्रमा कन्या राशिमा रहँदा आउने ऊर्जा र प्रभावलाई देखाउँछ। यसले धेरैजसो राशिहरूमा सोचमा परिवर्तन, जिम्मेवारीको दबाव र व्यावहारिक निर्णयको आवश्यकता बढाउने संकेत गर्छ। केही राशिहरूका लागि यो समय अवसर र प्रगतिको हो भने केहीका लागि संयम, धैर्य र सावधानी आवश्यक पर्ने देखिन्छ। समग्रमा आजको दिन भावनाभन्दा बढी व्यावहारिक सोच, शान्त मन र सही निर्णयमा भर पर्ने खालको रहेको छ। लागौं आजको राशिफलतर्फ। मेष राशि। मेष राशिको लागि आज तपाईको स्वास्थ्य, मानसिक अवस्था र सम्बन्धमा ध्यान दिनुपर्ने संकेत दिएको छ। चन्द्रमा कन्या राशिमा रहेको कारण आज तपाईको मन बढी विश्लेषण गर्ने, साना कुरामा पनि गहिरो सोच्ने र अलि चिन्तित हुने सम्भावना हुन्छ। यस्तो अवस्थामा शरीर र मन दुवैमा हल्का थकान, असहजता वा तनाव महसुस हुन सक्छ। त्यसैले दिनभरि आफूलाई धेरै दबाव नदिनु नै राम्रो हुन्छ। स्वास्थ्यको दृष्टिले आज सामान्य कमजोरी, टाउको दुख्ने वा पाचन सम्बन्धी सानो समस्या जस्ता असर देखिन सक्छन् भन्ने संकेत छ, तर यो ठूलो समस्या होइन, बरु आराम र सावधानी अपनाउनु पर्ने दिन हो। धेरै दौडधुप नगरी हल्का खाना खाने, पर्याप्त पानी पिउने र शरीरलाई आराम दिने हो भने अवस्था सहज रहन्छ। भावनात्मक रूपमा आज तपाई अलि संवेदनशील हुन सक्नुहुन्छ। सानो कुरामा रिस उठ्ने वा छिटो प्रतिक्रिया दिने बानीले सम्बन्धमा गलत बुझाइ सिर्जना गर्न सक्छ। त्यसैले कुनै पनि परिस्थितिमा शान्त भएर सोच्नु महत्त्वपूर्ण हुन्छ। आज विवाद वा बहसबाट टाढा बस्न सके सम्बन्धहरू सुरक्षित रहन्छन्। दिनको अन्त्यतिर साथी वा परिवारसँग समय बिताउँदा मानसिक तनाव कम हुने र मन हल्का हुने संकेत छ। साथै आज साँझ 5:30 देखि 6 बजे बजेको समयलाई शुभ मानिएको छ, जसलाई कुनै सानो महत्त्वपूर्ण काम वा सकारात्मक सुरुवातका लागि उपयोग गर्न सकिन्छ। पहेँलो रंग आज तपाईको लागि भाग्यशाली मानिएकोले यो रंगको प्रयोगले मनमा सकारात्मक ऊर्जा र आत्मविश्वास बढ्न सक्छ। समग्रमा आजको दिन मेष राशिका लागि धेरै चुनौतीपूर्ण होइन, तर संवेदनशील र संयम आवश्यक पर्ने दिन हो। धैर्य, शान्त व्यवहार र आरामलाई प्राथमिकता दिन सके दिन सहज र सकारात्मक रूपमा बित्ने सम्भावना छ। वृष राशि। वृष राशिका लागि आज सकारात्मक ऊर्जा, खुसी र अवसरको संकेत दिएको छ। चन्द्रमा कन्या राशिमा रहेको कारण आज तपाईको स्वभाव, सोच र काम गर्ने तरिकामा स्थिरता र व्यावहारिकता बढ्ने देखिन्छ। यसले तपाईलाई आफ्ना कामहरू योजनाबद्ध रूपमा पूरा गर्न मद्दत गर्छ र दिनभरि मन हल्का तथा उत्साहित रहन सक्छ। आज तपाईले गर्ने हरेक काममा सन्तुष्टि र खुसी महसुस हुने संकेत छ। सामान्यतया वृष राशि स्थिर र धैर्यशील स्वभावको हुन्छ र आज त्यो गुण अझ बलियो रूपमा देखिनेछ। तपाईले सुरु गरेका कामहरू सजिलै अघि बढ्न सक्छन् र सानो सफलताले पनि आत्मविश्वास बढाउनेछ। वातावरणमा सकारात्मक ऊर्जा रहने भएकाले तपाईको मनोबल उच्च रहन सक्छ। तर यससँगै आजको राशिफलले एउटा महत्त्वपूर्ण चेतावनी पनि दिएको छ, झगडा वा विवादबाट टाढा रहनु। चाहे घर परिवार होस् वा बाहिरको सामाजिक वातावरण, अनावश्यक बहसमा नपरेको राम्रो हुन्छ, किनकि आज सानो गलत बुझाइले पनि सम्बन्धमा तनाव ल्याउन सक्छ। त्यसैले शान्त, धैर्य र समझदारी अपनाउनु आजको मुख्य उपाय हो। आज बिहान 10 बजेदेखि 12 बजेर 30 मिनेट बजेको समयलाई विशेष रूपमा शुभ मानिएको छ। यो समय तपाईका लागि योजना बनाउन, नयाँ सोच विकास गर्न वा कुनै महत्त्वपूर्ण निर्णय लिन उपयोगी हुन सक्छ। यस समयमा गरिएको कामले भविष्यमा राम्रो परिणाम दिने सम्भावना हुन्छ। रंगको कुरा गर्दा आजको भाग्यशाली रंग रोयल निलो मानिएको छ। यो रंगले आत्मविश्वास, स्थिरता र मानसिक स्पष्टता बढाउने विश्वास गरिन्छ। यो रंग प्रयोग गर्दा तपाईलाई मनोवैज्ञानिक रूपमा पनि शान्त र सन्तुलित महसुस हुन सक्छ। समग्रमा आजको दिन वृष राशिका लागि निकै सकारात्मक र फलदायी देखिन्छ। सही समयको उपयोग, शान्त व्यवहार र सकारात्मक सोच राख्न सके आजको दिन तपाईका लागि सफल र खुसीपूर्ण बन्न सक्छ। मिथुन राशि। मिथुन राशिका लागि आज काम, करियर र जिम्मेवारीमा केन्द्रित सकारात्मक दिन देखाएको छ। चन्द्रमा कन्या राशिमा रहेको कारण तपाईको सोच बढी व्यावहारिक, व्यवस्थित र लक्ष्योन्मुख बन्न सक्छ।
यसले तपाईलाई आफ्नो काममा ध्यान केन्द्रित गर्न र साना साना विवरण पनि राम्रोसँग सम्हाल्न सहयोग गर्छ। आज तपाईको भाग्य तुलनात्मक रूपमा राम्रो रहने संकेत छ, विशेष गरी कामकाजी वा पेशागत क्षेत्रमा। तपाई व्यस्त रहन सक्नुहुन्छ, तर यो व्यस्तता अर्थपूर्ण हुनेछ किनकि तपाई आफ्नो जिम्मेवारीप्रति बढी समर्पित रहनुहुनेछ। यस्तो समर्पणले तपाईको कार्यक्षमता बढाउनेछ र अरूले तपाईको मेहनतलाई ध्यान दिन सक्छन्। यदि तपाईले आज आफ्नो सबै जिम्मेवारी ध्यानपूर्वक र समयमै पूरा गर्न सक्नुभयो भने करियरमा प्रगतिको सम्भावना देखिन्छ। तपाईको कामको प्रशंसा हुन सक्छ र केही अवस्थामा पुरस्कार वा मान्यता पनि प्राप्त हुन सक्छ। त्यसैले आजको दिनमा अल्छी नगरी आफ्नो उत्कृष्ट प्रयास दिनु महत्त्वपूर्ण हुन्छ। राशिफलले दिउँसो 2:15 देखि 3:15 बजेको समयलाई विशेष रूपमा शुभ मानेको छ। यो समयमा गरिएको महत्त्वपूर्ण काम, निर्णय वा प्रयासहरू अपेक्षाकृत राम्रो परिणाम दिने सम्भावना हुन्छ। त्यसैले यदि कुनै महत्त्वपूर्ण काम बाँकी छ भने यो समयलाई राम्रोसँग उपयोग गर्नु उपयुक्त हुन्छ। भाग्यशाली रंग मोती खैरो पर्ल ग्रे मानिएको छ, जसले स्थिरता, पेशागत गम्भीरता र मानसिक सन्तुलनलाई संकेत गर्छ। यो रंगले तपाईलाई शान्त र केन्द्रित रहन मद्दत गर्न सक्छ भन्ने विश्वास गरिन्छ। समग्रमा आजको दिन मिथुन राशिका लागि मेहनत र अवसर दुवै लिएर आएको छ। सही रूपमा समय व्यवस्थापन र जिम्मेवारी पूरा गर्न सके करियरमा राम्रो नतिजा पाउने सम्भावना बलियो देखिन्छ। कर्कट राशि। कर्कट राशिका लागि आज ज्ञान, सिकाई र मानसिक विकासतर्फ केन्द्रित सकारात्मक दिन देखाएको छ। चन्द्रमा कन्या राशिमा रहेको कारण तपाईको सोच बढी व्यवस्थित, जिज्ञासु र विश्लेषणात्मक बन्न सक्छ। यसले तपाईलाई नयाँ कुरा बुझ्न र सिक्न प्रेरित गर्ने सम्भावना छ। आज तपाईको ध्यान विशेष गरी कुनै निश्चित विषय वा रुचिको क्षेत्रमा केन्द्रित हुन सक्छ। तपाईले आफूलाई चासो लाग्ने विषयमा समय दिनुभयो भने राम्रो प्रगति गर्न सक्नुहुन्छ। अध्ययन, अनुसन्धान वा कुनै नयाँ सिप सिक्ने कामका लागि आजको दिन उपयुक्त देखिन्छ। यस्तो प्रयासले भविष्यमा तपाईलाई व्यावहारिक लाभ पनि दिन सक्छ। राशिफलले बताएको अनुसार विभिन्न विषयमा अद्यावधिक रहनु आज तपाईका लागि विशेष लाभदायक हुनेछ। अर्थात् नयाँ जानकारी लिने, किताब पढ्ने वा ज्ञान बढाउने गतिविधिहरूले तपाईको आत्मविश्वास र सोच्ने क्षमतालाई अझ बलियो बनाउन सक्छ। कर्कट राशि भएका व्यक्तिहरू सामान्यतया संवेदनशील स्वभावका हुन्छन्, त्यसैले आज तपाईको भावनात्मक पक्ष पनि सक्रिय हुन सक्छ। तर आजको ऊर्जा तपाईलाई कमजोर होइन, बरु सिकाई र समझदारीतर्फ लैजाने खालको छ। भाग्यशाली रंग निलो मानिएको छ, जसले शान्ति, स्थिरता र मानसिक स्पष्टता जनाउँछ। यो रंगले तपाईलाई भावनात्मक रूपमा सन्तुलित राख्न मद्दत गर्न सक्छ भन्ने विश्वास गरिन्छ। आज दिउँसो 1:30 देखि 2:15 बजेको समयलाई शुभ मानिएको छ। यो समयमा कुनै महत्त्वपूर्ण अध्ययन, योजना वा निर्णय लिनुभयो भने राम्रो परिणाम आउने सम्भावना हुन्छ। समग्रमा आजको दिन कर्कट राशिका लागि ज्ञान बढाउने, नयाँ कुरा सिक्ने र मानसिक रूपमा विकसित हुने अवसर लिएर आएको छ। सही रूपमा समयको उपयोग गर्न सके दिन धेरै उपयोगी र सकारात्मक बन्न सक्छ। सिंह राशि। सिंह राशिका लागि आज सावधानी, धैर्य र स्पष्ट संवादमा ध्यान दिनुपर्ने दिन देखाएको छ। चन्द्रमा कन्या राशिमा रहेको कारण तपाईको सोच अलि बढी आलोचनात्मक वा विश्लेषणात्मक हुन सक्छ, जसले गर्दा सानो कुरालाई पनि ठूलो रूपमा बुझ्ने सम्भावना रहन्छ। आज नजिकका मानिसहरूसँग गलत बुझाइ वा सानो विवाद उत्पन्न हुन सक्ने संकेत छ। विशेष गरी बोलेको कुरा वा व्यक्त गरेको भाव गलत अर्थ लाग्न सक्छ, त्यसैले आज तपाईले आफ्ना विचारहरू स्पष्ट र शान्त तरिकाले प्रस्तुत गर्नु अत्यन्तै आवश्यक हुन्छ। हतारमा प्रतिक्रिया दिने वा आवेगमा बोल्ने बानीले समस्या बढाउन सक्छ। राशिफलले विशेष रूपमा अरूको विवादमा नपर्न सुझाव दिएको छ। यदि तपाई अनावश्यक रूपमा अरूको झगडामा मिसिनुभयो भने त्यसले तपाईलाई नै तनाव दिन सक्छ। त्यसैले आजको दिन आफूलाई शान्त राख्नु र आवश्यक नभएको ठाउँमा हस्तक्षेप नगर्नु बुद्धिमानी हुन्छ। साथै अचानक रिसाउने वा आक्रोश देखाउने बानीबाट टाढा रहनु राम्रो हुन्छ, किनकि आजको ऊर्जा तपाईको आत्मनियन्त्रण परीक्षण गर्ने खालको हुन सक्छ। यदि तपाईले संयम राख्न सक्नुभयो भने सम्भावित समस्याबाट बच्न सकिन्छ। रंगको कुरा गर्दा रातो रंग प्रयोग नगर्नु राम्रो मानिएको छ। यो सुझाव विशेष रूपमा भावनात्मक उत्तेजना कम राख्न दिएको संकेतको रूपमा बुझ्न सकिन्छ। यसको सट्टा शान्त रंगहरू प्रयोग गर्नु उपयोगी हुन सक्छ। दिउँसो 2 बजेदेखि 4 बजे बजेको समयलाई संवेदनशील अवधि मानिएको छ। यस समयमा कुनै महत्त्वपूर्ण निर्णय, बहस वा जोखिमपूर्ण काम नगर्नु राम्रो हुन्छ। समग्रमा आजको दिन सिंह राशिका लागि संयम र सावधानी अपनाउनु पर्ने दिन हो। शान्त मन, स्पष्ट संवाद र धैर्य राख्न सके सम्भावित समस्याबाट बच्न सकिन्छ र दिन सामान्य रूपमा सुरक्षित रूपमा बित्न सक्छ। कन्या राशि। कन्या राशिका लागि आज आराम, सन्तुलन र सकारात्मक ऊर्जा भएको राम्रो दिन देखाएको छ। चन्द्रमा कन्या राशिमा नै रहेको कारण तपाईको स्वभाव, सोच र व्यवहार अझ बढी व्यवस्थित, शान्त र व्यावहारिक बन्न सक्छ। यसले तपाईलाई आफ्नै जीवनलाई राम्रोसँग बुझ्ने र नियन्त्रण गर्ने अवसर दिन्छ। आज तपाईलाई मानसिक रूपमा हल्का र सहज महसुस हुने सम्भावना छ। कामको दबाव भन्दा पनि तपाईले आफ्नो वरिपरिको राम्रो वातावरण, साना खुसीका कुराहरू र शान्त क्षणहरूको आनन्द लिन सक्नुहुन्छ। यस्तो ऊर्जा हुँदा मन स्वतः नै सकारात्मक दिशातर्फ जान्छ र तनाव कम हुन्छ। कामकाजको क्षेत्रमा पनि आज सकारात्मकता रहने संकेत छ। तपाईले सुरु गरेका वा चलिरहेका कामहरू सहज रूपमा अघि बढ्न सक्छन्। धेरै तनाव नलिकन काम गर्न सकिने भएकाले उत्पादनशीलता पनि राम्रो रहन सक्छ। आजको दिनलाई ब्यालेन्स्ड प्रोडक्टिभिटी डे भन्न सकिन्छ। सम्बन्धहरूको दृष्टिले पनि आज राम्रो समय देखिन्छ। परिवार र साथीहरूसँगको सम्बन्धमा न्यानोपन बढ्नेछ। साना कुरामा समझदारी बढ्ने र आपसी प्रेम तथा विश्वास मजबुत हुने सम्भावना छ। यदि केही समयदेखि सम्बन्धमा दूरी थियो भने पनि आज त्यो सुधारिने संकेत देखिन्छ। भाग्यशाली रंग रातो मानिएको छ, जसले आत्मविश्वास, ऊर्जा र सक्रियता जनाउँछ। सामान्यतया रातो रंगले उत्साह बढाउने काम गर्छ, जसले तपाईलाई अझ सक्रिय र प्रेरित महसुस गराउन सक्छ। साँझ 6 बजेदेखि 7 बजे बजेको समयलाई शुभ मानिएको छ। यो समयमा कुनै राम्रो योजना बनाउन, हल्का महत्त्वपूर्ण काम गर्न वा सकारात्मक सुरुवात गर्न उपयुक्त हुन सक्छ। समग्रमा आजको दिन कन्या राशिका लागि शान्त, रमाइलो र सन्तुलित दिन हो। मानसिक शान्ति, राम्रो सम्बन्ध र सकारात्मक कामको ऊर्जा मिल्ने भएकाले आजको दिनलाई सहज रूपमा उपयोग गर्न सकिन्छ। तुला राशि। तुला राशिका लागि आज सन्तुलन, खुसी र सकारात्मक परिवर्तन देखाएको छ। आज तपाईको जीवनका धेरै क्षेत्रमा राम्रो ऊर्जा रहने संकेत छ, जसले दिनलाई हल्का र उत्साहपूर्ण बनाउन सक्छ। आज करियर र घर दुवै क्षेत्रमा सकारात्मक गतिविधि देखिन सक्छ। कामकाजमा सहजता आउने, नयाँ अवसर वा राम्रो प्रगति हुने सम्भावना छ। तपाईले गरेका प्रयासहरूलाई अरूले ध्यान दिने र त्यसको सकारात्मक प्रतिक्रिया दिने स्थिति बन्न सक्छ। यसले तपाईको आत्मविश्वास पनि बढाउनेछ। घर परिवारको वातावरण पनि आज राम्रो रहने संकेत छ। परिवारका सदस्यहरूसँगको सम्बन्धमा समझदारी र सहयोग बढ्न सक्छ। यदि पछिल्ला दिनहरूमा कुनै तनाव वा असमझदारी थियो भने आज त्यसको समाधान हुने सम्भावना देखिन्छ। यसले मानसिक रूपमा पनि शान्ति र सन्तुलन ल्याउँछ। भावनात्मक रूपमा आज तपाई धेरै हदसम्म स्थिर र सकारात्मक रहन सक्नुहुन्छ। अनावश्यक तनाव कम हुने र मन हल्का महसुस हुने अवस्था बन्न सक्छ। यसले तपाईलाई निर्णयहरू राम्रोसँग लिन मद्दत गर्नेछ। राशिफलले दिउँसो 2 बजेदेखि 3 बजेर 30 मिनेट बजेको समयलाई विशेष रूपमा शुभ मानेको छ। यो समयमा गरिएको महत्त्वपूर्ण काम, योजना वा संवाद राम्रो परिणाम दिने सम्भावना हुन्छ, त्यसैले यस समयलाई उपयोग गर्नु लाभदायक हुन सक्छ। भाग्यशाली रंग सुन्तला अरेन्ज मानिएको छ, जसले ऊर्जा, उत्साह र सकारात्मकता जनाउँछ। यो रंगले तपाईको आत्मविश्वास र सक्रियता बढाउन सहयोग गर्न सक्छ भन्ने विश्वास गरिन्छ। समग्रमा आजको दिन तुला राशिका लागि खुसी, सन्तुलन र सफलताले भरिएको सकारात्मक दिन देखिन्छ। सही रूपमा समयको उपयोग र शान्त व्यवहार अपनाउन सके दिन अझ राम्रो बन्न सक्छ। वृश्चिक राशि। वृश्चिक राशिका लागि आज नयाँ सुरुवात, समस्या समाधान र मानसिक शान्तिको संकेत दिएको छ। चन्द्रमा कन्या राशिमा रहेको कारण तपाईको सोच आज बढी व्यावहारिक, गहिरो र समाधानमुखी बन्न सक्छ, जसले पुराना समस्या बुझ्न र समाधान गर्न मद्दत गर्छ। आज तपाईको जीवनमा कुनै नयाँ सुरुवात गर्ने अवसर आउन सक्छ। त्यो व्यक्तिगत जीवन, काम वा कुनै निर्णयसँग सम्बन्धित हुन सक्छ।
यस्तो समयलाई सही रूपमा उपयोग गर्न सक्नुभयो भने भविष्यमा राम्रो परिणाम दिने सम्भावना देखिन्छ। तपाईले लामो समयदेखि सोच्दै आएको कुनै कुरा अब अगाडि बढाउने हिम्मत पनि जुट्न सक्छ। यदि कुनै समस्या वा तनाव चलिरहेको छ भने आज त्यसको समाधान पाउने संकेत छ। तपाईको सोच स्पष्ट हुने भएकाले परिस्थिति बुझ्न र सही निर्णय लिन सजिलो हुनेछ। यसले तपाईलाई मानसिक रूपमा हल्का महसुस गराउन सक्छ। दिनको अन्त्यतिर कुनै राम्रो घटना वा सकारात्मक खबर मिल्ने सम्भावना पनि देखिन्छ, जसले तपाईको मनमा खुसी र सन्तुष्टि ल्याउनेछ। यसले दिनलाई अझ सकारात्मक रूपमा समाप्त गर्न मद्दत गर्छ। दिउँसो 1:30 देखि 2:30 बजेको समयलाई विशेष रूपमा शुभ मानिएको छ। यो समयमा कुनै महत्त्वपूर्ण निर्णय, कामको सुरुवात वा योजना बनाउनु उपयुक्त हुन सक्छ। भाग्यशाली रंग पहेँलो मानिएको छ, जसले ऊर्जा, स्पष्टता र सकारात्मक सोचलाई जनाउँछ। यो रंगले तपाईलाई आत्मविश्वास र मानसिक उज्यालो महसुस गराउन सहयोग गर्न सक्छ भन्ने विश्वास गरिन्छ। समग्रमा आजको दिन वृश्चिक राशिका लागि नयाँ अवसर, समस्या समाधान र मानसिक शान्ति ल्याउने सकारात्मक दिन हो। सही सोच र धैर्य अपनाउन सके दिन धेरै फलदायी बन्न सक्छ। धनु राशि। धनु राशिका लागि आज जिम्मेवारी, संयम र ऊर्जा व्यवस्थापनमा ध्यान दिनुपर्ने दिन देखाएको छ। चन्द्रमा कन्या राशिमा रहेको कारण तपाईको ध्यान आज काम, विवरण र जिम्मेवारीतर्फ बढी केन्द्रित हुन सक्छ। यसले तपाईलाई व्यस्त राख्ने सम्भावना छ। आज तपाई धेरै काम वा जिम्मेवारीहरूले घेरिन सक्नुहुन्छ, जसले मानसिक रूपमा केही दबाव पनि दिन सक्छ। यस्तो अवस्थामा सबै कुरा एकैचोटि गर्न खोज्नुभन्दा प्राथमिकता छुट्याएर क्रमशः काम गर्नु धेरै उपयुक्त हुन्छ। यदि तपाईले हतारमा धेरै काम गर्न खोज्नुभयो भने गल्ती वा तनाव बढ्ने सम्भावना देखिन्छ। दिनको सुरुवात अलि व्यस्त र दबावपूर्ण भए पनि अन्त्यतिर भने तपाईको ऊर्जा बढ्ने संकेत छ। साँझको समयमा मन हल्का हुने र आत्मविश्वास पुनः बढ्ने अवस्था बन्न सक्छ। यसले दिनभरको थकानलाई केही हदसम्म कम गर्न मद्दत गर्छ। आज साथी वा पार्टनरसँग समय बिताउनु निकै लाभदायक हुनेछ। यसले मानसिक तनाव कम गर्ने मात्र होइन, सम्बन्धमा पनि न्यानोपन र समझदारी बढाउन मद्दत गर्न सक्छ। सामाजिक वा भावनात्मक समर्थन आज तपाईका लागि महत्त्वपूर्ण हुन सक्छ। साँझ 4:30 देखि 6 बजे बजेको समयलाई शुभ मानिएको छ। यो समयमा कुनै महत्त्वपूर्ण काम, भेटघाट वा सकारात्मक गतिविधि गर्नुभयो भने राम्रो परिणाम मिल्ने सम्भावना छ। भाग्यशाली रंग रातो मानिएको छ, जसले ऊर्जा, साहस र आत्मविश्वास जनाउँछ। यो रंगले तपाईलाई सक्रिय र प्रेरित महसुस गराउन सक्छ भन्ने विश्वास गरिन्छ। समग्रमा आजको दिन धनु राशिका लागि व्यस्त तर सम्भावनायुक्त दिन हो। सही योजना, धैर्य र समय व्यवस्थापन गर्न सके दिन अन्त्यसम्म राम्रो परिणाम र सन्तुलन प्राप्त गर्न सकिन्छ। मकर राशि। मकर राशिका लागि आज मुख्य रूपमा मानसिक तनाव, संयम र धैर्यको परीक्षा हुने दिन देखाएको छ। चन्द्रमा कन्या राशिमा रहेको कारण तपाईको सोच आज बढी जिम्मेवारी, आलोचना र विवरणतर्फ केन्द्रित हुन सक्छ, जसले गर्दा मनमा बेचैनी वा चिडचिडापन बढ्न सक्छ। आज तपाईलाई केही चुनौतीपूर्ण परिस्थिति सामना गर्नुपर्ने सम्भावना छ। काम वा व्यक्तिगत जीवनमा साना साना समस्या पनि ठूलो जस्तो लाग्न सक्छ। यस्तो अवस्थामा हतारमा प्रतिक्रिया दिने वा रिसाउने बानीले स्थिति अझ जटिल बनाउन सक्छ, त्यसैले शान्त रहनु सबैभन्दा महत्त्वपूर्ण हुनेछ। राशिफलले विशेष रूपमा धैर्य राख्न सुझाव दिएको छ। तपाईले परिस्थितिलाई नियन्त्रण गर्न नसक्ने भए पनि आफ्नो प्रतिक्रिया भने नियन्त्रण गर्न सक्नुहुन्छ। यही कुरा आजको दिनलाई राम्रो वा खराब बनाउने मुख्य आधार हुनेछ। शान्त भएर सोच्दा समस्या समाधानका उपायहरू स्पष्ट देखिन सक्छन्। दिनभरि केही तनावपूर्ण महसुस भए पनि अन्त्यतिर स्थिति अलि सहज हुने संकेत छ। विशेष गरी राति 8 बजेदेखि 10 बजे बजेको समयलाई शुभ मानिएको छ। यो समयमा मन हल्का हुने, कुनै राम्रो खबर मिल्ने वा मानसिक शान्ति पाउने सम्भावना देखिन्छ। भाग्यशाली रंग रातो मानिएको छ, जसले शक्ति, आत्मविश्वास र ऊर्जा जनाउँछ। तर आजको सन्दर्भमा यो रंगलाई सकारात्मक ऊर्जा र साहस बढाउने संकेतको रूपमा बुझ्नु राम्रो हुन्छ। समग्रमा आजको दिन मकर राशिका लागि चुनौतीपूर्ण भए पनि नियन्त्रण र धैर्य राख्न सके सकारात्मक परिणाम निकाल्न सकिने दिन हो। शान्त सोच, सही निर्णय र संयमले आजको कठिनाईलाई सहज रूपमा पार गर्न मद्दत गर्नेछ। कुम्भ राशि।
कुम्भ राशिका लागि आज ध्यान, संयम र मानसिक स्थिरतामा ध्यान दिनुपर्ने दिन देखाएको छ। चन्द्रमा कन्या राशिमा रहेको कारण तपाईको सोच आज बढी विश्लेषणात्मक र व्यस्त हुन सक्छ, तर त्यसै कारण ध्यान छरिन पनि सक्छ। आज नयाँ काम सुरु गर्न केही कठिनाई महसुस हुन सक्छ। मन एकै ठाउँमा केन्द्रित नहुने, साना साना कुराले ध्यान भङ्ग गर्ने वा योजना अनुसार काम अगाडि नबढ्ने स्थिति बन्न सक्छ। त्यसैले आज ठूलो वा नयाँ निर्णय तुरुन्तै लिनुभन्दा तयारी, योजना र पुनर्विचार गर्नु राम्रो हुन्छ। ध्यान केन्द्रित गर्न समस्या हुन सक्छ, त्यसैले हतारमा काम गर्नु वा धेरै काम एकैचोटि गर्न खोज्नु राम्रो हुँदैन। आजको दिनमा गुणस्तर क्वालिटीमा ध्यान दिनु क्वान्टिटी भन्दा बढी महत्त्वपूर्ण हुनेछ। तर सबै कुरा नकारात्मक मात्र होइन। राशिफलले स्पष्ट रूपमा सकारात्मक सोच राख्नुभयो भने सफलता पाउन सकिन्छ भनेको छ। यसको अर्थ तपाईको मनोबल र दृष्टिकोणले आजको परिणामलाई धेरै प्रभाव पार्नेछ। शान्त मन, धैर्य र आत्मविश्वासले परिस्थितिलाई सहज बनाउन सक्छ। आज सेतो रंग लगाउनु शुभ मानिएको छ। सेतो रंगले शान्ति, स्पष्टता र मानसिक सन्तुलन जनाउँछ, जसले तपाईलाई ध्यान केन्द्रित गर्न सहयोग गर्न सक्छ। दिउँसो 4:30 देखि 5:30 बजेको समयलाई शुभ मानिएको छ। यो समयमा कुनै महत्त्वपूर्ण काम, सोच विचार वा योजना बनाउनु उपयुक्त हुन सक्छ। समग्रमा आजको दिन कुम्भ राशिका लागि अलि अस्थिर तर सम्भावनायुक्त दिन हो। सही सोच, शान्त व्यवहार र ध्यान व्यवस्थापन गर्न सके दिनलाई सकारात्मक रूपमा उपयोग गर्न सकिन्छ। मीन राशि। मीन राशि लागि आज मुख्य रूपमा मानसिक शान्ति, संयम र सही सोचमा ध्यान दिनुपर्ने दिन देखाएको छ। चन्द्रमा कन्या राशिमा रहेको कारण तपाईको ध्यान आज जिम्मेवारी, साना विवरण र व्यावहारिक कुराहरूमा बढी जान सक्छ, जसले गर्दा मनमा अलि तनाव वा दबाव महसुस हुन सक्छ। आज केही कुरामा अनावश्यक चिन्ता बढ्ने सम्भावना छ। साना समस्या वा सामान्य परिस्थितिलाई पनि मनले ठूलो रूपमा लिन सक्छ, त्यसैले आफूलाई शान्त राख्नु अत्यन्त आवश्यक छ। भावनामा बहकिनुभन्दा स्थिति बुझेर शान्त रूपमा प्रतिक्रिया दिनु राम्रो हुन्छ। राशिफलले विशेष रूपमा अनावश्यक चिन्ता नगर्न र शान्त रहन सुझाव दिएको छ। यसको अर्थ आज तपाईको मन नियन्त्रणमा राख्न सक्नु नै दिनलाई सहज बनाउने मुख्य उपाय हो। यदि मन अशान्त भयो भने केही समय एक्लै बसेर सोच्ने वा आफूलाई रिल्याक्स गर्ने प्रयास गर्नु उपयोगी हुन्छ। सोच्नका लागि समय निकाल्नु आज तपाईका लागि धेरै महत्त्वपूर्ण छ। हतारमा निर्णय गर्नुभन्दा परिस्थितिलाई राम्ररी बुझेर अघि बढ्दा राम्रो परिणाम आउन सक्छ। आजको दिन आत्मविश्लेषण र योजना बनाउन पनि उपयुक्त देखिन्छ। रातो रंग लगाउनु राम्रो मानिएको छ, जसले ऊर्जा, आत्मविश्वास र सक्रियता बढाउने विश्वास गरिन्छ। यसले तपाईलाई अलि बढी प्रेरित र सकारात्मक महसुस गराउन सक्छ। दिउँसो 2 बजेदेखि 5 बजे बजेको समयलाई विशेष रूपमा महत्त्वपूर्ण कार्यका लागि उपयुक्त मानिएको छ। यस समयमा गरिएको काम, योजना वा निर्णयले राम्रो परिणाम दिने सम्भावना हुन्छ, त्यसैले यो समयलाई सही रूपमा उपयोग गर्नु लाभदायक हुनेछ। समग्रमा आजको दिन मीन राशिका लागि भावनात्मक रूपमा संवेदनशील तर सही सोच र शान्त व्यवहार अपनाउन सके राम्रो परिणाम दिने दिन हो। संयम र स्पष्ट विचारले आजको दिनलाई सकारात्मक रूपमा अघि बढाउन मद्दत गर्नेछ। आजको दिन सबै राशिहरूका लागि चन्द्रमाको कन्या राशिको प्रभावका कारण व्यावहारिक सोच, जिम्मेवारी र सावधानीमा केन्द्रित देखिन्छ। कतिपय राशिहरूका लागि अवसर र प्रगतिको संकेत छ भने कतिपयका लागि संयम, धैर्य र भावनात्मक नियन्त्रण आवश्यक पर्ने समय हो। सही निर्णय, शान्त मन र सकारात्मक दृष्टिकोण अपनाउन सके आजको दिनलाई सहज र सफल बनाउन सकिन्छ।